गौशाला कि बधशाला, कहाँ हराए धर्मका ठेकेदार? कैलालीको बर्दोगोरियामा रहेको गौशालामा पराल नपाएर छटपटाउँदै सयौं गाई। गाउँपालिकाको बजेट कर्मचारीमै सकियो। भिडियो अन्तिमसम्म हेर्नुहोला।
पराल छैन, बरानको कुरै छोडिदिनुहोस्। अलिअलि बरान चाहिँ हामी नुन चाहिँ हप्ता 10 दिनमा हाल्नलाई अलिअलि बरान चाहिँ नुन खलाउन चाहिँ ल्याउँछौँ, हाल्छौँ। त्यसरी 10 लाख दियो भइहाल्छ सबैले। एउटा बेल चाहिँ एउटा रस्सी किन्नलाई पनि त्यो 10 लाखबाट हुँदैन कि।
पाल्ने हो भनेपछि गाई गोरुलाई वर्षको 12 महिना कस्तो हिसाबले उनको उपचारदेखि लिएर अन्य कुरामा उनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो हिसाबले हेरिदिउन् भन्ने हाम्रो आशा छ सर।
कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 र 4 को सिमानामा पर्ने झरझरिया स्थित गौशाला अहिले गौ सेवाका नाममा गौ यातना केन्द्र बनेको छ। हिन्दू धर्ममा पुजिने गाईहरू विगत 2 महिनादेखि परालको एक त्यान्द्रो समेत नपाई तारबारको घेराभित्र भोक भोकै छटपटाइरहेका छन्। गौशालाको अवस्था यति हृदय विदारक छ कि त्यहाँ रहेका गाईहरू भोकले गल्दै गएर अस्थिपञ्जर मात्र बाँकी देखिन थालेका छन्। दाना बरन त धेरै टाढाको कुरा हो, आधारभूत आहारा मानिने पराल समेत सकिएको 2 महिना बितिसक्दा पनि व्यवस्थापन समिति र स्थानीय सरकार मौन देखिएको छ। तारबारको कडा घेराभित्र थुनिएका यी निरीह प्राणीहरू भोकको पीडाले छटपटाइरहेका गाईहरूको मलिन आँखाले आहारा खोजिरहेका छन्। गौशाला व्यवस्थापन समितिका अध्यक्षले गाउँपालिकाले दिने वार्षिक 10 लाख रुपियाँको बजेट 6 जना कर्मचारीको तलब र अन्य प्रशासनिक खर्चमै सकिने बताएका छन्।
पैसा तपाईँको संरक्षण गर्नलाई त्यो तलब खिलाउनलाई भन्नुहोस् या पराल किन्नलाई टोटल तपाईँको 10 लाख मात्रै हो। 10 लाखमा तपाईँको वर्षको 10 लाख मात्रै हो।
वर्षमा
10 लाखमा तपाईँको 12,000को दरले 6 जनालाई दिएको छ, 72,000 महिनाको त्यही खर्च हुन्छ, 8 लाख कति त्यही हुन्छ। त्यो मध्ये पनि कति नै बोकौँला र हामी
6 जनाले के गर्छन् काम?
गोरु चराउने हेर्ने, दुईजनाले यो सोर्ने काम गर्छन् गोबर, अरूजना चाहिँ चराउने काम गर्छन्।
अब के कुरा अभाव छ त यहाँ चाहिँ तपाईँहरूको?
हाम्रो यहाँ तपाईँको यो 10 लाखले पुग्दैन सर। कम्तीमा यो म्यानेजमेन्ट तपाईँको के अरे भेटनरी शाखाको पनि ले यो म्यानेजमेन्ट गर्नुपर्ने कस्तो हुन्छ भन्दाखेरि 200-250 गाई छन् भने एउटा गाई बराबरको एक दिनमा कति खान्छ क्या, महिनाको एक गाईले कति खान्छ, वर्षको 250 गाईले कति खान्छ, त्यो बराबरको त यहाँ हुनुपर्ने नि खास। त्यो म्यानेजमेन्ट हुनुपर्ने हो। घाँसको होस् या के अरे गहुँको भुसाको होस्, त्यो हुनुपर्ने, त्यो छैन। त्यसरी त यो 250 गाईले 200 गाईले कति खान्छन् भनेर त त्यहीँबाट पनि तपाईँको म्यानेजमेन्ट गरेर बजेट हाल्न सकियो नि त, त्यो छैन क्या। 10 लाख दियो भइहाल्छ सबैले। एउटा बेल चाहिँ एउटा रस्सी किन्नलाई पनि त्यो 10 लाखबाट हुँदैन क्या।
स्थानीय बासिन्दाहरू यस विषयलाई लिएर निकै आक्रोशित छन्। हामीले लक्ष्मी मानेर पुज्ने गाईलाई यसरी भोकै थुनेर राख्नु अपराध हो। बजेट छैन भनेर गाईलाई तडपाउनु भन्दा बजेटको उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको भनाइ छ।
सरकारले स्थानीय अहिले जसम्म स्थानीय सरकारले हेरिरहेछ, या त यो स्थानीय सरकारले गाईगोरु नपालाउनेमा कि पाल्ने हो भनेपछि गाईगोरुलाई वर्षको 12 महिना कस्तो हिसाबले उनको उपचारदेखि लिएर अन्य कुरामा उनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो हिसाबले हेरिदिउन् भन्ने हाम्रो आशा छ।
शास्त्रमा गौमाताको सेवालाई स्वर्गको द्वार मानिन्छ, तर व्यवहारमा भने यहाँको अवस्था ठिक उल्टो छ। स्थानीय सरकारको दायित्व केवल तारबार लगाउनु र कर्मचारी नियुक्ति गर्नु मात्रै होइन, त्यहाँ रहेका प्राणीको जीवन रक्षा गर्नु पनि हो। विडम्बनाको कुरा त यो छ कि सामाजिक सञ्जालमा गौ रक्षाका चर्का कुरा गर्ने, धर्मको नाममा राजनीति चम्काउने र गाईको फोटो राखेर आशीर्वाद माग्नेहरूको लस्कर ठूलो छ, तर झरझरियाका यी भोका गाईहरूको पुकार कसैको कानसम्म पुगेको छैन। स्थानीय सरकारले कर्मचारी पाल्ने बजेट भन्दा गाईको पेट भर्ने बजेटलाई प्राथमिकता दिँदैन, तबसम्म यस्ता गौशालाहरू केवल देखाउने दाँत मात्र भइरहनेछन्। झरझरियाका यी गाईहरूको भोक मेटाउन तत्काल कदम नचालिए यसले एउटा ठूलो धार्मिक र मानवीय सङ्कट निम्त्याउने निश्चित छ।